राधा, खोइ अहिलेसम्म शिशिर आउने केही छाँटकाँट देखिन त मैले।
आमालाई भेट्न गएको मान्छे आउँछ होला नि त। लामो समयपछि आमा छोरा भेट भएको छुट्नै मन लागेको छैन होला। अथवा आमालाई यतै लिएर आउने सोच पो गरेको छ कि?
आमा त डोली लिएर गए पनि आउँदिनन्, यो कुरा मलाई राम्रोसँग थाहा छ।
के थाहा, आमालाई कान्छो छोरो जति अरू छोरा प्यारो हुँदैन क्यारे। त्यसैले कान्छा छोराले भनेको कुरा मानेर आउन पनि सक्छिन् नि।
त्यो त मलाई थाहा छ नि, मैले 2 वर्ष अगाडि आमासँग भेट्दा मैले सबै कुरा बुझेको थिएँ।
के बुझ्नु भएको थियो र?
आमालाई उतापट्टिका बाले निकै दबावमा राखेका छन्। सकेसम्म छोराहरूसँग नभेटाउन पाए हुन्थ्यो अनि छोराहरूसँग नजिक नभए हुन्थ्यो भनेर निकै दबाब दिँदा रहेछन्। अनि उतापट्टिका बाले यही कुरामा हाम्री आमालाई बारम्बार टर्चर दिँदा रहेछन्। यो सब कुरा आमाले मलाई 2 वर्ष अगाडि रुँदै सुनाएकी थिइन्। त्यही भएर त म सितिमिति आमालाई भेट्न जान्न नि। हामीले आमालाई भेटेको थाहा पाएपछि उता बाले आमासँग झगडा गर्दा रहेछन्। यो कुरा सबै मैले बुझेदेखि 2 वर्ष भइसक्यो मैले आमासँग नभेटेको।
छ्या, कस्तो पापी रहेछन् त। भनेपछि हाम्रो सासु आमाले दोस्रो घरबारबाट पनि सुख र खुसी पाएको रहेनछिन्। हुन त पहिलो घरबारबाट सुख नभएको मान्छेलाई दोस्रो घरबारबाट पनि भगवान्ले कहाँ सुख हुन दिन्छन् र?
यो कुरा त दोस्रो घरबार गरेर बस्ने मान्छेले पहिले सोच्नुपर्छ नि।
के गर्ने त, मान्छेको जातलाई पहिले बुद्धि आउँथ्यो भने त पछि किन दुःख पाउनु पर्थ्यो र?
जसले जेसुकै भने पनि हाम्री आमाले दोस्रो घरबारबाट साह्रै दुःख पाएकी छिन्। के गर्नु, 9-9 महिनासम्म कोखमा राखेर जन्माएकी हुन्। यस्तो कुरा सुन्दा मलाई पनि त दुःख लाग्छ नि। अहिले फेरि शिशिर त्यहाँ गएर बस्दाखेरि उतापट्टिका बाले हाम्री आमालाई भित्रभित्र कति टर्चर दिएका होलान् अनि तिम्रो छोरालाई यो घरमा नराख भनेर कति दबाब दिएका होलान्।
भनेपछि बाले तपाईँलाई यति धेरै दबाबमा राख्नु भएको रहेछ। तर यसरी दबाबमा बसेर आफ्नो जिन्दगी खेर नफाल्नुहोस् आमा। जेसुकै होस् भनेर हिँड्नुहोस् मसित, अब उतैतिर गएर सँगै बसौँ।
भयो छोरा, म जाँदिनँ। फेरि तिमीहरूसँग गएर म बस्न थालेँ भने त्यहाँको समाजले मलाई राम्रो मान्दैन।
समाजसित कुरा गर्ने जिम्मा मेरो भयो आमा। तर मैले भनेको मान्नुहोस्, सधैँ यसरी दबाबमा परेर आफ्नो जिन्दगी नर्क जस्तो नबनाउनुहोस्।
मलाई पनि त बुढेसकालमा आफ्नै छोराहरूसँग बस्ने रहर कति छ कति, तर भाग्यमा नलेखेको कुरा कहाँ पुरा हुँदो रहेछ र। बरु त बेला बेलामा बिहान आएर बेलुका फर्किने गरेर आमालाई भेट्न आइस, रात बिताउने गरी आइस भने तेरा बा रिसाउन सक्छ।
मलाई त लागेको थियो मेरी आमा दोस्रो घरबाट खुसी छिन्, त्यसैले आफ्नो सन्तानलाई बिर्सिन्। तर त्यस्तो होइन रहेछ। बाहिरी खुसीमा भित्रभित्र धेरै पीडा लुकेको रहेछ, जसको कारण मेरी आमाले आफ्नो मन जलाएर खरानी बनाएकी रहेछन्।
के गर्छस् त, तेरी आमाको भाग्य यस्तै रहेछ। तँ पनि यो अभागे आमाको कोखमा बास लिएर जन्मिन पुगिस्। भयो, धेरै नरो, बरु तँ जा। तँ धेरै बेर यहाँ बसिस् भने मलाई नै अप्ठ्यारो पर्न सक्छ।
हाम्रो निधारमा भावीले कस्तो भाग्य लेखेर गएछन् आमा। आज एउटा आमाको काखमा आफ्नो छोरो आउँदा जन्म दिने आमालाई अप्ठ्यारो पर्ने। बरु यस्तो भाग्य निधारमा भावीले लेख्नुभन्दा तेरो आयु छोटो छ भनेर भावीले लेखिदिएको भए आनन्द हुन्थ्यो।
भयो बाबु, अब जति बिलौना गरे पनि भाग्यमा लेखेको कुरा भोग्नै पर्छ। त्यसैले तँ जा, धेरै बेर यहाँ नबस।
हुन्छ आमा, अब म जान्छु। यदि अर्को जुनी पाइएछ भने तपाईँको कोखमा मलाई थोरै ठाउँ खाली राखिदिनु होला है। म अर्को जुनी पनि फेरि तपाईँकै कोखबाट जन्म लिन चाहन्छु। अनि यो जुनीमा पाउन नसकेको तपाईँको माया र साथ अर्को जुनीमा पाउन चाहन्छु। भयो आमा, अब नरुनुहोस्।
कुनै दिन तपाईँलाई अप्ठ्यारो परेको खण्डमा मेरा छोराहरू छन् भनेर सम्झिनु होला। अहिलेलाई म गएँ है,
कहिले आउँछस् त अब?
छिट्टै आउँछु, बस्नुहोस् है, म गएँ।
के भयो ज्ञानु, किन तिमी यसरी बेहोसी तालमा दौडेकी? ल, यिनी त रुँदै पो छिन् त, के भयो?
यत्तिकै हो, केही पनि भएको छैन।
केही नभएको भए किन यसरी बेहोसी तालमा दौडेको त? आज तिमी यसरी दौडेर लड्न खोज्दा मैले बचाएँ। हिजो अस्ति पनि तिमी धेरै पटक लड्न खोजेकी थियौ होला, त्यति बेला तिमीलाई कोही बचाउन आए त?
नै, कोही पनि आएनन्।
त्यसैले त तिमीलाई मैले यो कुरा बारम्बार सम्झाउँथेँ नि, यो संसारका मान्छे कतिसम्म स्वार्थी छन् भनेर। हेर त, आफ्नो दुनो सोझाएपछि आफूलाई साथ दिने सारथीलाई कसरी बिर्सिँदा रहेछन्। हेर, आज तिम्रो जिन्दगी न यताको न उताको भयो, तर चिन्ता नगर, तिम्रो साथमा म छु। तिमीलाई मेरो जुनसुकै बेला साथ चाहिए पनि मलाई खबर गर, तुरुन्तै तिम्रो अगाडि हाजिर हुनेछु।
धन्यवाद छ इन्द्रे तँलाई। आजसम्म मैले जुन कुरा सोच्न पनि सकेकी थिएन त्यो कुरा आज तैँले सम्झाउन पुगिस्।
अनि मधु र मधुको बाउसँग कुरा गर्यौ त?
अँ, भर्खरै बुवासित गरेकी थिएँ।
अनि के भने त ती बुढाले?
के भन्नु र, मसित मात्र यो बारेमा सल्लाह नगर, एकपटक मधुसित पनि सल्लाह गर, नत्र उसले मन दुखाउन सक्छ भन्दै हुनुहुन्थ्यो।
फुक्क, ती पाजी बुढाले आफ्नो छोरीको मात्रै मन दुखेको देख्दा रहेछन्, तर तिम्रो मन दुखेको देख्नै सकेनन्। ठिकै छ, उनीहरूको फलोस् फुलोस् राम्रो होस्, तर अब तिमीले आफ्नो गन्तव्य तय गर,
मैले त अहिले तत्कालै केही पनि सोच्न सकेकी छैन इन्द्रे। मधु जर्मन जाने बेलासम्म केही न केही त सोच्नै पर्ला नि।
तर आफूलाई बलियो बनाएर सोच। यस्ता पाजीहरूसँग छुटेर अलग बस्नु पर्यो भनेर रुनी होइन नि फेरि।
हस्,
अनि अहिले कता हिँडेकी त?
यत्तिकै मन भुलाउन डाँडातिर हिँडेकी हुँ।
हिँड न त, सँगै जाम।
नै, म एक्लै जान्छु, बरु त कता हिँडेको होस् उतै जा।
हुन्छ, तर आफूले आफूलाई बलियो बनाउने कोसिस गर ल।
कसको फोन आएको दाइ?
खै कसको हो?
उठाएर कुरा गर्नुहोस् न।
हस्। हेलो।
हेलो बसन्ते, म ज्ञानु बोलेको।
ए, अनि आज कताबाट सम्झना आयो त मेरो?
सम्झिन त हरेक पल पलमा सम्झिराखेकी हुन्छु नि, तर फोन गरिराख्दा रिता दिदीले कतै शङ्का गर्नुहुन्छ कि भनेर।
ए, अनि कहाँ छेउ त अहिले?
म घरभन्दा बाहिर छु बसन्ते।
अनि आज पक्कै केही न केही काम परेरै फोन गरेकी हौली?
अँ हो, सायद अब यो ठाउँ छोडेर चाँडै अन्त कतै जान्छु होला बसन्ते।
ल, किन नि?
किनकि मधु जर्मन जाने कुरा चलिरहेको छ, अनि मधु जर्मन गई भने म कसरी यहाँ एक्लै बस्नु?
ओहो, मधु जर्मन जाने भएपछि तिमीलाई पो अप्ठ्यारो पर्ने भयो त है ज्ञानु?
तर ठिकै छ, म सहरतिरै गएर केही गरौँला नि त।
यही भन्न फोन गरेकी हौ र?
अँ हो, तर म खबरै नगरेर सहर गयो भने नरिसाउनु होला है।
म किन रिसाउनु? त्योभन्दा पहिला एकपटक हाम्रो घरतिर आए है।
नाइ आउँदिन होला, फेरि रिता दिदीले नराम्रो सोच्नुहुन्छ होला।
केही नराम्रो सोच्दिनन्, त्यसैले तिमी सहर जानुभन्दा पहिला एकपटक जसरी पनि हाम्रो घर आउनुपर्छ।
हस्, विचार गरौँला, अहिलेलाई फोन राखेँ ल।
आस।
कसले फोन गरेको रहेछ त दाइ?
एकजना ज्ञानु भन्ने साथीले।
अनि मधुसित पनि उनको चिनजान छ कि के हो?
चिनजान मात्र होइन, उनी मधुसित सँगै बस्ने साथी पनि हुन्। त्यसैले अहिले मधु जर्मन जाने विषयमा कुरा गर्दै थिइन् मसित फोनमा।
भनेपछि मधु जर्मन जानुभयो भने ज्ञानु एक्लै हुनुहुने भयो है दाइ?
के गर्ने त, अब साथी साथी भएर सधैँभरि सँगै बस्न भाग्यले नदिँदो रहेछ। त्यसैले अहिले मधु जर्मन जाने कुरा थाहा पाइसकेपछि दुखी भएर निराश भएर मलाई सबै कुरा सुनाउँदै थिइन्।
मसित चिनजान गराइदिनुहोस् न, म साथी बन्छु नि त ज्ञानुसित।
ए पर्दैन, तिमीले त जससित पनि साथी बन्छु भनेर भनिदिइरहेछौ।
अनि के गरौँ त दाइ, मेरो कलेजमा बाहेक अन्त एकजना पनि साथी छैनन्। कलेज बिदा भएको बेलामा त म सधैँ एक्लै हुनुपर्छ।
ल ल, अब तिम्रो नजिकको साथी, आत्मीय साथी अनि सधैँभरि सँगै हुने साथी रिता छँदैछ त, अनि किन चिन्ता गर्छौ तिमीले?
त्यही भएर त म यहाँ आएको नि। अनि सुन्नुहोस् न, शिशिर दाइ त काउले जानुभएको रहेछ है।
तिमीलाई कसले भन्यो?
भर्खरै राधा भाउजू यही बाटो हुँदै जानुभएको थियो। अनि धेरै बेर मसित कुरा गरेर कति रुनुभयो। अनि मलाई त कस्तो नरमाइलो लाग्यो भने।
तिमीसित रुनु भएको थियो रे?
हो नि, आज मैले बल्ल राधा भाउजूलाई नजिकबाट चिन्ने मौका पाएँ। खासमा उहाँले आफ्नो मनमा अलिकति पनि पाप लुकाएर नबस्नु हुने रहेछ। आज बल्ल मलाई राधा भाउजू कस्तो राम्रो लाग्यो। बरु शिशिर दाइ नै खराब भएर यति राम्रो दाइ भाउजूको साथ छोडेर हिँड्नु भएको जस्तो लाग्यो मलाई त।
हुन त हो के रे, तर हाम्रो कविराज दाई अलि घमण्डी पाराका छन्। तर हाम्री राधा भाउजू भने सधैँभरि आँखामा राखे पनि नबिजाउने खालकी छिन्। के गर्नु, यी सबै कुराहरू हामीले बुझे पनि शिशिरले बुझ्न सकेन के रे।
हेर्नुहोस् न, हामीलाई केही नभनी एक्कासी काउले जान किन परेको होला शिशिर दाइलाई?
आमाको अगाडि आफू राम्रो मान्छे बनेर देखाउन होला नि त, यसरी हामीसित केही कुरा नभनिकन अनि केही सल्लै नगरिकन हिँडेको।
मलाई लाग्छ शिशिर दाइले आमालाई एक्लै भेटेर झन् सबै कुरा बिगार्नु हुने भयो।
कस्तो सबै कुरा?
आमा र बुवा यता आउने कुरा के
त्यो यहाँ फर्केर आएपछि मैले यत्तिकै छोड्दिनँ के रे। त्यसको कारणले गर्दाखेरि रिताले र मैले कम्ता गाली खानु परेको छ अनि कम्ता वचन सहनु परेको छ।
भयो दाइ, आफ्नै भाइसित तातो रिस देखाएर फाइदा कसलाई हुन्छ र? शिशिर दाइ नबुझ्ने भए पनि कमसेकम तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ नि।
त्यो नबुझ्ने छ भनेर त्यसले जे जे भन्छ त्यो सबै कुरामा हामीले छुट दिन त भएन नि। पख न, त्यो आएपछि मैले जसरी भए पनि अब दाई भाउजूसितै गएर बस भनेर भन्छु। यदि मानेन भने भाटाले हानेर भए पनि त्यसलाई दाई भाउजूसँगै लगेर राख्छु। त्यसको कारणले गर्दाखेरि हामीले यहाँ कम्ता तनाव भोगिएको छ। अझै हामीले भन्दा त बढी ती राधा भाउजूले तनाव भोगेकी छिन्, किनभने ती राधा भाउजूले त उसलाई एक वर्षको उमेरदेखि गुमुत स्याहार र हुर्काकी हुन् रे। तर त्यसलाई के थाहा, मैले यसो गरेर हिँड्दाखेरि मेरी आमा जस्तै भाउजूले धेरै तनाव भोग्छिन्, उनी धेरै तनावमा हुन्छन् भनेर।
खासमा शिशिर दाइ एक्कासी के सोचेर काउले जानुभएको होला त?
खै के सोचले गएको, जाने देऊ, जे सोचले गएको भए पनि बरु भारी पुग्यो त।
अझै एक मुठा काटेपछि पुग्छ दाइ।
अनि तिमीले किन दुःख पाकी त? म आउँथेँ नि त घाँस काट्न।
जो आए पनि काट्ने घाँसै हो के रे, त्यसैले म छिटछिटो एक मुठा काट्छु, तपाईँ बस्दै गर्नुहोस्, सँगै जाम्ला है।
हुन्छ काट न त, अब बहिनी हुँदा हुँदै दाइले के दुःख गर्ने त?
अँ, बहिनीलाई त खुब फुर्काउन जानुभएको छ।
बाबु, तिमी हिँड्यौ?
अँ हिँडे बा।
अझै एक दुई दिन बसेको भए हुन्थ्यो नि, किन हतार गरेको त?
मलाई धेरै दिन बस्न मन लागेन बा।
ल किन नि?
जति धेरै बस्यो आमालाई आफ्नो सन्तानप्रतिको माया झन्झन बढ्दै जाँदो रहेछ। अनि आमासँग सँगै बस्न नपाउने भए लामो समयसम्म आमासँग बस्न उचित लागेन बा।
अनि बसेको भए के हुन्थ्यो र? खानको लागि घरभरि अन्न थियो, बस्नको लागि बास थियो।
खासमा म खाना नपाएर बास नपाएर यहाँ आएको होइन बा।
म त सकेसम्म सधैँभरिको लागि आमाको न्यानो काख खोज्दै आएको हुँ, तर मेरो मनले सोचेको जस्तो भएन अनि हिँडिहालेँ।
ठिक छ नि त, तिमीलाई पनि झड्केलो बासँग बस्न अप्ठ्यारो लागेर त हिँडेको होला नि। तर अप्ठ्यारो मान्न पर्थेन क्यारे, मलाई पनि आफ्नै बाउ सम्झिया भए के फरक पर्थ्यो र?
हो, फरक त पर्थेन, तर एउटा कुरामा तपाईँलाई बिन्ती छ बा, सकेसम्म मेरी आमालाई सधैँ खुसी राख्नु र मेरी आमा सधैँ खुसी छिन् रे भन्ने सुन्न पाऊँ।
किन मैले तिम्री आमालाई दुःख दिएको छु जस्तो लाग्यो र?
त्यस्तो होइन, मलाई थाहा छ तपाईँले मेरी आमालाई धेरै सुख दिनुभएको छ। तपाईँको साथमा हुँदा मेरी आमाले नर्कबाट स्वर्गमा पुगे जस्तै महसुस गरेकी छिन्। मैले सबै कुरा बुझ्दा मेरी आमाले धेरै सुख पाएकी रहेछन्, खुसी लाग्यो।
चिन्ता नगर, मैले सुख दिएको छु र आउने दिनमा पनि सुखै सुख दिने कोसिस गर्नेछु।
मलाई थाहा छ केही कुरामा दबाब दिनुहुन्न र आँखाबाट एक थोपा आँसु पनि खस्न दिनुहुन्न। त्यसैले यो सब कुरा बुझेर आमालाई भेटेर खुसी भएर म घर फर्किँदैछु।
हुन्छ, त्यसो हो भने जाऊ। मैले त अझै एक दुई दिनसम्म बसेको भए हुन्थ्यो भनेको हो क्यारे। बरु फर्क्यौ न त, भोलि जाउला।
हिँडिसकेको मान्छे फेरि फर्किन उचित हुँदैन बा, अहिलेलाई म जान्छु।
ल राम्रोसँग जाऊ है, सकेसम्म बहिनीलाई छिटै पठाउनु। बहिनी घरमा नहुँदा तिम्री आमाले धेरै पिर मानेकी छे।
हस्, बहिनीले मानिन् भने म छिट्टै पठाइदिउँला नि त। अहिलेलाई म गएँ।
हस् बाबु।
रिमा, ल ढोका लगाएको रहेछ त। रिता कहाँ गइन् होली?
खै कता जानुभयो? हामी घाँस काटेर आउन निकै ढिला गऱ्यौँ। कसको फोन आएको दाइ?
मधुको हो।
उठाएर कुरा गर्नुहोस् न।
ए छोडिदेऊ, हिजो आज त खै किन हो किन मधुसित फोनमा कुरा गरिसकेपछि यत्तिकै मन बिग्रिन्छ।
त्यसो भनेर हुँदैन दाइ, केही काम परेर गरेको पनि हुनसक्छ, उठाउनुहोस् न।
भयो भो, काट्यो, छोडिदेऊ।
यतैबाट गर्नुहोस् न, हिजो आज मधुले केही काम नपरे त्यत्तिकै फोन गर्नुहुन्न। पक्कै पनि केही न केही काम परेरै गर्नुभएको।
ल ल हुन्छ।
हेलो बसन्ते, किन फोन नउठाउनु भएको?
फोन गरेकी रहेछौ, मैले त थाहै पाइनँ।
मलाई थाहा छ बसन्ते, मेरो फोन आएको थाहा नपाएर नउठाउनु भएको होइन तपाईँले। हिजो आज तपाईँ मसित फोनमा बोलेपछि तपाईँको निकै मन बिग्रिन थालेको छ हो?
किन यस्तो भने कि?
मलाई थाहा छ, हिजो आज तपाईँ मसित फोनमा बोल्दा हाम्रा पुराना दिनहरूले तपाईँलाई सताउँछ अनि तिनै दिनहरू सम्झेर तपाईँलाई नरमाइलो लाग्छ। मेरो त खै किन हो किन बिस्तारै जर्मन जाने सोच बिग्रिँदै गएको छ।
किन नि फेरि त्यस्तो सोच गराकी?
किन भनम, म जर्मन गएँ भने यता ज्ञानुको बिचली हुन सक्छ नि त।
तिमीले अब यसरी मन फेरेर हुँदैन मधु, तिमी जसरी पनि जान पर्छ।
खै के गरम के, मेरो त साह्रै मन बिग्रेको छ।
अब तिमीले आफ्नो मन बिगारेर नबस मधु, तिमीलाई मैले जसरी भए पनि भोलिसम्ममा भेट्छु अनि सकेसम्म तिमी जसरी भए पनि जर्मन जानै पर्छ। यहाँ बसेर आफ्नो भविष्य बर्बाद किन गराउँछौ? कमसेकम उहाँ गयौ भने त तिम्रो भविष्य पनि त छुट्टै खालको हुन्छ नि, राम्रो हुन्छ नि।
ल ल, त्यसो हो भने मलाई एकपटक जसरी पनि छिट्टै भेट्नु है।
हस्, म घरबाट हिँड्ने बेला फोन गर्छु है। अहिलेलाई फोन राख।
हुन्छ।
के भयो दाइ, फोन राखेपछि किन यसरी निराश हुनुभएको?
मधुले त एक्कासी जर्मन नजाने जस्तो पो कुरा गर्छिन् त।
के भयो त? उनको आफ्नो पर्सनल जिन्दगी हो, यो बारेमा तपाईँले यसरी तनाव लिएर हुन्छ त?
भए पनि त मधुले मलाई पहिला त्यति धेरै लगाएका गुणहरूलाई मैले बिर्सिन सक्दिनँ नि। अब मधु यसै गरी यहाँ बसिन् भने उनले न त मलाई बिर्सिन सक्छिन्, न त आफ्नो जिन्दगी नै राम्रो गराउन सक्छिन्। हेर त, घरमा तिम्रो भाउजू छे, अब घरमा तिम्रो भाउजू हुँदा हुँदै म पनि त मधुसित पहिला जस्तै माया प्रेम गरेर बस्न त सक्दिनँ नि अब। त्यसैले म चाहन्छु मधु जसरी भए पनि जर्मन जानै पर्छ। कमसेकम उनी जर्मन गइन् भने यहाँ जस्तो यति धेरै तनावहरू भोग्नु पर्दैन। उनलाई उहाँ गएपछि धेरै सुख पनि मिल्न सक्छ।
आफ्नो देश छोडेर परदेश जाने मान्छेलाई सुख सहिलो हुन्छ जस्तो लाग्छ र तपाईँलाई? आखिर मधु पनि जर्मन जाने भनेको अर्काको देश जाने त हो नि। त्यहाँ गएपछि विदेशीको अधीनमा काम गर्नुपर्छ अनि दुःख गर्नुपर्छ होइन र?
त्यो त हो, तर उनले यो ठाउँ छोडेर कतै टाढा गइन् भने उनले आफ्नो बारेमा सोच्ने फुर्सद पनि त मिल्छ नि।
अहिले कसको बारेमा सोचेर आफ्नो बारेमा सोच्ने फुर्सद मिलेको छैन र मधुलाई?
मेरो बारेमा मलाई थाहा छ, उनले मेरो बारेमा सोच्दा सोच्दै आज आफ्नो जिन्दगीको बारेमा र आफ्नो बारेमा सोच्ने फुर्सदै पाएकी छैनन्। त्यसैले केही समयसम्म मधुलाई टाढा पठाउन पाए उनले आफ्नो बारेमा सोच्थिन् र मेरो बारेमा सोच्न छोड्थिन् कि भनेर पो हो त मैले यस्तो भन्न खोजेको।
त्यसो भए एकपटक भेटेर राम्रोसँग सम्झाउनुहोस् न त। मैले योभन्दा पहिले पनि तपाईँलाई भेटेर सम्झाउनुहोस् भनेकै हो। यता रिता भाउजूसित केही न केही बहाना मैले गराउने भएँ।
त्यसो गर्दा मलाई पाप लाग्छ होला है।
पाप लागे पनि तपाईँले कसैको बारेमा राम्रो सोचेर उसको जिन्दगीलाई राम्रो गराउन खोज्दै हुनुहुन्छ भने भगवानले पनि त्यसमा माफ दिन्छन्। त्यसैले जानुस्, मधुलाई भेटेर राम्रोसँग सम्झाएर आउनुहोस्।
हुन्छ, आज त यत्तिकै होला जस्तो छ, भोलि जान्छु नि त एकपटक भेट्न।
हस्, तपाईँ बस्दै गर्नुहोस् है, म बिहानको जुठो भाँडा होला माझ्दै गर्छु।
पर्दैन, रिता आएर माझिहाल्छ नि।
ह्या, जसले माझे पनि हुन्छ, घरको जुठा भाँडा त्यो घरको बुहारीले मात्र माझ्नुपर्छ भन्ने कहाँ लेखिएको छ र? तपाईँ बस्दै गर्नुहोस् है।
आहा, मेरी बहिनी कति बुझकी छे। यस्तो बुझकी बहिनीको लागि ज्वाइँ पनि बुझकी पर्यो भने कति राम्रो हुन्थ्यो होला यिनको जिन्दगी।
रमा, ए रमा।
ए, तपाईँ आउनुभयो?
अँ आएँ। अनि खोइ त तिम्रो छोरो?
छोरो त गयो बिचरा, केही दिनसम्म आमाको काखमा बस्ने इच्छा बोकेर आएको थियो। धेरै दिन नबस, उता दाइ भाउजू रिसाउँछन् भनेको त रुँदै रुँदै गयो।
ल राम्रो भयो त्यसो भए। हेर है, अबदेखि ती केटाहरू यहाँ आउन भएन।
हस्, मैले छोरालाई राम्रोसित सम्झाएर पठाएको छु, सायद अब आउँदैन होला।
के भनेर सम्झाइस् त? सायद मलाई नराम्रो गराइस् होला होइन?
मैले तपाईँलाई किन नराम्रो गराउने हो र? मैले त तँ यहाँ आइस् भने उति बेलाको कुरा सम्झेर झन् पीडा हुन्छ भनेर त्यसैले सकेसम्म तँ यहाँ नआएस् भनेर पठाएकी हुँ।
ल ल, अनि खाना खाएर गयो कि यत्तिकै गयो त्यो केटो?
खाना खाएर जा भनेको नाइ, मलाई खान मन छैन भनेर रुँदै गयो।
राम्रो भयो त्यसो भए, एक छाक भए पनि घरको अन्न बच्यो।
अनि तपाईँ कहाँ जानुभएको थियो त?
मलाई त्यो केटो यहाँ आएर बसेको देखि नसक्नु भएर यत्तिकै बजारतिर गएको थिएँ। ठिक छ, गएछ राम्रो भयो। अनि जाने बित्तिकै बहिनीलाई यता पठाइदिएस् भनेर भनिस् कि नै?
भने नि, किन नभन्नु, सकेसम्म आज पठाइदिन्छु, नभए भोलि पठाइदिउँला भन्दै गयो।
यदि केही दिनभित्र मेरी छोरी फर्केर आइन भने ती पाजीहरूलाई चौकीमा गएर शरीर बन्धक र अपहरणको केस हालिदिन्छु।
त्यस्तो किन सोच्नुहुन्छ तपाईँले? छोरी आउँछ, ढुक्क हुनुहोस्।
आइन भने मेरी छोरीलाई कसरी ल्याउँछु त्यो मलाई मात्रै थाहा छ। जा चिया पका।
हस्, यतै बस्दै गर्नुहोस् है।
ज्ञानु, के भयो, किन नबोली चुप्प लाएर बसेको?
अनि मधु खै त?
घरमा छैनन् र?
नाइ छैन नि।
त्यसो हो भने कतै गइन् होला नि त।
ज्ञानु, तिम्रो अनुहारमा हिजो अस्तिको भन्दा आज अलि फरक पाएको छु, किन होला?
के फरक पाउनु भयो र? सायद मेरो मुहार मलिन देख्नुभयो होला हैन?
अँ, त्यस्तै देखिरहेको छु।
हो बुवा, अब म तपाईँहरूसँग लामो समयसम्म सँगै बस्न सक्दिनँ होला। आज मेरो मनमा यही कुराहरू धेरै पटक खेलिरहेको छ, त्यसैले मेरो अनुहार मलिन देख्नुभएको हो तपाईँले।
किन ज्ञानु, तिमीलाई हामीले त त्यस्तो नराम्रो केही भने जस्तो लाग्दैन।
तपाईँहरूले त केही भन्नुभएको छैन, तर मधु जर्मन जाने भएपछि म यहाँ कसरी बस्नु र?
ज्ञानु, मैले तिमीलाई आफ्नै छोरी सोचेको छु, तिमीले पनि आफ्नै बाउ सोचेकी भए हामी सँगै बस्दा के फरक पर्छ र?
तपाईँको लागि र मेरो लागि त राम्रो होला, तर यो समाजको लागि राम्रो हुँदैन नि बुवा। त्यसैले मधु जर्मन जानुभन्दा पहिले नै म तपाईँहरूसित अलग हुनुपर्छ।
ज्ञानु, आजसम्म तिमी हामी एउटै परिवारबाट बस्यौँ, अनि आज आएर छुटेर बस्दाखेरि हाम्रो मनले मान्ला र?
हामीहरूको मनले त मान्दैन होला बुवा, तर यो समाजको डरले भए पनि हामीहरू एकअर्काको मनलाई मनाउनै पर्छ।
तिमी यो कुरामा खुसी त छौ नि?
खुसी नभएर पनि के गरौँ र बुवा, मैले मेरै कारणले गर्दा मैले आफ्नै भविष्य बिगार्दैछु। त्यसैले मेरो बिग्रिँदै गएको भविष्यलाई सपार्ने जिम्मा पनि आफ्नै हो नि।
एकपटक मधुसँग सल्लाह गर न, आजसम्म सँगै बसेर तिमी यत्तिकै जाँदा उसले पनि त मन दुखाउली नि।
मधुले मन दुखाउनु पर्ने कारण केही पनि राखेकी छैन बुवा मैले। उनको भविष्य त जर्मन गएपछि उतै सेटल भएर जाला, त्यसपछि उनको रहनसहन पनि सबै फेरिँदै जाला, त्यसपछि उनले यताको सबै कुराहरू बिस्तारै बिर्सिँदै जालिन्। तर म भने सधैँभरि जहाँको त्यहीँ यसरी बसेर पनि त भएन नि बुवा।
ठिकै छ, त्यसो हो भने तिमीलाई जे गर्दा राम्रो लाग्छ त्यसै गर।
हस् बुवा,
ज्ञानु, किन रोएकी तिमी?
यत्तिकै हो बुवा, म एकैछिनमा आउँछु।
ज्ञानु, ज्ञानु, पख न एकछिन। उफ,
बुवा, मधु खै?
घरमा छैन, किन खोजेको हौ र मधुलाई?
आजसम्म मधुलाई साथ दिने ज्ञानो थिइन् र मधु यो ठाउँसम्म आएकी हुन् र मधुको लागि सबै कुरा राम्रो हुँदै गयो। तर आज ज्ञानु रुँदै हिँड्दाखेरि उनलाई साथ दिने कोही भएन है। अनि ज्ञानु त्यसरी रुँदै हिँडेको बेलामा तपाईँहरूले साथ दिन सक्नु भएन है।
हावा कुरा नगर, ज्ञानु कहाँ रुँदै हिँडेकी छन् र?
तपाईँ र मधु जस्तो निष्ठुरीले आफू मात्रै रोएको देख्ने हो बुवा, तर अरू रोएको मैले जस्तै सजिलै कहाँ देख्न सक्नुहुन्थ्यो र?
इन्द्रे, तिमी यहाँ जे कुरा भन्न आएका हौ सिधै सिधा भनेर जाऊ, नत्र यस्तो बकवास कुरा नगर मसँग।
तपाईँको छोरीको दुनो सजिएपछि तपाईँको छोरीलाई यो ठाउँसम्म ल्याउने व्यक्तिको कुरा गर्दाखेरि तपाईँलाई बकवास लाग्छ भने यो विषयमा म केही बोलिनँ बुवा। तर एउटा कुरा विचार गर्नुहोस् बुवा, यदि मधुको साथमा ज्ञानु थिएनन् भने आज मधु कि त बम्बईको कोठीमा बेचिन्थे कि त बौलाएर हिँड्थे। तर आजसम्म ज्ञानुलाई बिना तलब नोकर जस्तो बनाएर राख्नुभयो, त्यो पनि आफ्नो छोरी मधुको रेखदेख गर्न। अन्तिममा आएर मधुको जिन्दगी सगरमाथाको चुचुरोमा पुग्न थाल्यो भने अहिले आएर ज्ञानुको जिन्दगी माटोमा मिसिन थाल्यो। त्यसैले मधु जर्मन जानुभन्दा अगाडि ज्ञानुको बारेमा पनि केही कुरा सोच्नुहोस्, नत्र ज्ञानुको आँसुले तपाईँलाई नराम्रोसँग सराप्न सक्छ। बस अहिलेलाई म यति भन्न आएको हुँ।
हुन त यो फटाले भनेको कुरो पनि ठिकै हो। मैले आजसम्म मधुको जिन्दगीको बारेमा मात्रै सोचेँ, तर मैले मधुको त्यस्तो अवस्थाबाट यस्तो अवस्थामा ल्याउने ज्ञानुको बारेमा केही सोचिनँ। अब ज्ञानुको बारेमा केही सोचौँ भने समय पनि त छैन मसँग।
भएको। अनि ज्ञानु खै त?
खै कता गइन्? अनि त कहाँ गएको थिइस् त?
कतै होइन, यसो माथि डाँडातिर गएकी थिएँ।
ज्ञानुलाई पनि सँगै लिएर जानु पर्थ्यो नि। तिमीहरू कति नै दिन सँगै बस्न पाउँछौ र अब?
ज्ञानुसँग सँगै बस्दा मेरो मन साह्रै बिग्रिन थालेको छ बुवा, त्यसैले एक्लै गएकी हुँ।
ज्ञानुसँग सँगै हुँदा तेरो के कुराले मन बिग्रिन्छ र मधु?
खै किन हो किन, ज्ञानु मसित सँगै बस्दा निराश हुन्छिन् अनि अनायासै आँखाबाट आँसु खसाल्छिन्। त्यसपछि मलाई त कस्तो नरमाइलो लाग्छ।
के कारणले त्यस्तो गरेकी होलिन् त, केही बुझिनस्?
खै अब म जर्मन जाने कुरा भएको छ के रे, अनि एक्लै हुन्छु भनेर चिन्ता लागेको होला नि बिचरीलाई।
के गर्ने त, सधैँ साथी साथी भनेर साथीको मुख मात्रै हेरेर भएन क्यारे, आफ्नो भविष्यको बारेमा पनि त सोच्नु पर्यो नि।
खै के गर्ने के, मलाई त अहिले अन्तिममा आएर ज्ञानुको पो चिन्ता भयो त।
अब चिन्ता नगर, केही दिन मन बुझाउन गाह्रो हुन्छ, त्यसपछि बिस्तारै बानी परिहाल्छ नि। अनि बसन्तसँग भेट्ने कुरा गर्थिस्, कहिले भेट्छस् त?
खै यतातिर सबै मेसो मिलाएर तिमीलाई कल गर्छु अनि भेटौँला भन्दै थियो के रे।
मधु, खासमा यो बारेमा बसन्तलाई भेट्नुपर्ने कारण के छ भन् त? अब ऊ अर्कैको भइसकेको मान्छे हो, उसलाई पनि तँलाई भेट्न आउँदा अप्ठ्यारो पर्न सक्छ। त्यसैले मैले भने मान्छेस् भने बसन्तलाई नभेटेकै राम्रो हुन्छ।
बुवा, अहिले आएर बसन्तेबाट मैले धोका पाए पनि उसको कारणले मेरो जिन्दगी कहाँबाट कहाँ पुगेको छ त्यो मलाई थाहा छ। हेर्नुहोस् त, कुनै दिन म गुन्डाहरूसँग सङ्गत गरेर उनीहरूसँगै मिलेर काम गरेकी मान्छे हुँ, तर आज बसन्तीको जिन्दगी देखेर सबै कुरा त्यागेर सरल जिन्दगी बिताउँदैछु। त्योभन्दा ठुलो कुरा त आफ्नै सौतेनी आमाबाट म बम्बईको कोठीमा बेचिन थालेकी थिएँ, तर बसन्तीको कारण त्योबाट पनि जोगिन पुगेँ म। मैले हिजोको दिनमा बसन्तीको सङ्गत गरेको हुन्थिनँ भने आजको दिनमा त्यो बम्बईको कोठीमा पापीहरूले प्यास मेटाउने पात्र बनेकी हुन्थे, अथवा गुन्डाहरूको सङ्गत गरेर एउटा अपराधी बनेर बस्नु पर्थ्यो। तर आज मलाई सबै कुराबाट बचाउने र सरल जिन्दगी जिउन सिकाउने भनेकै बसन्ते हो। त्यसैले चाहे मैले जिन्दगीमा ठुला या साना निर्णयहरू किन लिन नपरोस्, तर एकपटक बसन्तेसँग सल्लाह गरेर मात्र निर्णय लिनेछु।
यदि बसन्तेसँग सल्लाह गर्दा बसन्तेले नजाऊ भन्यो भने के गर्छस् त?
मलाई थाहा छ, मैले राम्रो काममा हात हाल्दा बसन्तेले कहिल्यै रोक्दैन मलाई। र म जर्मन गएपछि राम्रो हुने जस्तो भयो भने उसले पक्कै पनि यो कुरामा मलाई जाऊ भन्नेछ।
अघि नै फोनमा कुरा भएको भन्थिस् त, फोनमा के भन्यो त बसन्तेले?
फोनमा त जाऊ भनेको थियो, तर म आफैले नै उसँग प्रत्यक्ष भेटेर कुरा गर्न मन लागेको भएर एकचोटि भेटौँ भनेकी हो।
त्यसो हो भने एकपटक हाम्रै घरतिर बोला नि त बसन्तेलाई।
अब ऊ यता आउँदैन बुवा, अब यो बारेमा उसलाई धेरै कर गर्ने अधिकार पनि छैन हाम्रो।
ल ल, फेरि बसन्तलाई भेटेपछि आफ्नो मन बिगार्न पाउन्नस् नि।
बिगार्दिन बुवा, बिगार्दिन। बरु ज्ञानु कता गएकी होली? म एकछिन त्यतै जान्छु है।
ल ल जा, निकै निराश भएकी छन् उनी पनि। जे भए पनि तँलाई सुख दुःखमा साथ दिएकी मान्छे हो ज्ञानु।
हस् बुवा।
ल, तपाईँले किन भाँडा माझ्नु भएको? मैले माझिहाल्थेँ नि।
अनि मैले माझेर के भयो त? कि मैले राम्रोसँग सफा गर्दिनँ कि जस्तो लाग्यो र?
मैले त्यसो भन्न खोजेको होइन के नानी, घरमा भाउजू हुँदा हुँदै हजुरले यसरी भाँडा माझ्दा मलाई पाप लाग्छ के। अनि बाहिरी मान्छेले देखे भने पनि नराम्रो सोच्छन्।
कसले भन्यो तपाईँलाई घरमा भाउजू हुँदा हुँदै नन्दले भाँडा माझ्यो भने भाउजूलाई पाप लाग्छ भनेर? अनि कुन शास्त्रमा लेखेको छ र भाउजू यो कुरा?
खै शास्त्रमा त लेखे छैन होला, तर यो समाजले बनाएको नियम पनि त मान्नुपर्छ नि नानी।
समाजले बनाएको नियम चाहिने चाहिने नियम मात्रै मान्ने हो, तर नचाहिने नियम कसले मान्छ र भाउजू?
त्यसैले मैले त सक्दिनँ भाउजू अहिलेको जमानामा यस्ता नचाहिने नचाहिने नियमहरू मान्न। तपाईलाई थाहा छैन र जमाना फेरियो, त्यसैले नयाँ जमाना अनुसार चल्नुपर्छ भनेर।
खै जमाना त फेरियो भन्छन्, तर ढुङ्गा माटो फेरिन सकेको छैन क्यारे।
ढुङ्गा माटो फेरिनलाई त पृथ्वी नै फेरिनुपर्छ के भाउजू। तर जमाना अनुसार हामी मान्छेको जातले आफ्नो सोच र विचार फेर्नुपर्छ भाउजू।
ल ल, अब भइगयो नि त, हजुर जानुस्, अरू काम गर्नुस्, म भाँडा माझ्छु।
एकैछिन पर्ख्नुस्, अब सकिहाले।
भर्खर घाँस काटेर आउनुभएको मान्छे फेरि भाँडा माझ्न थाल्नुभएछ। तपाईँलाई काम गर्न कति जाँगर लाग्छ है नानी?
काम गर्ने हो भने जिउ फुर्तिलो हुन्छ अनि नयाँ नयाँ जोसागर आफै आउँछ। त्यसैले मलाई त सकेसम्म सधैँ काम गरिराख्न पाए हुन्थ्यो जस्तो लाग्छ भाउजू।
ल ल, त्यसो हो भने गर्नुस् न त काम। मैले त सकेसम्म म हुँदाहुँदै भाँडा नमाज्नुस् भन्न खोजेकी हुँ क्यारे। अनि बसन्ते खोइ त?
खै भित्र हुनुहुन्छ होला, जानुस् न उतै।
बसन्ते, तपाईँ चाहिँ उहाँ बहिनीलाई खुब भाँडा माझ्न लगाएर आफू चाहिँ यहाँ ट्वाल्ल परेर बस्नु भएको छ है?
बहिनीलाई मैले भाँडा माझ्न लगाएको हुँ र बहिनी आफैले तपाईँ माथि गएर बिस्तारा मिलाउँदै गर्नुहोस्, मैले भाँडा माझ्छु भनेर भनेकी हुन्।
अनि तपाईँले भयो तिमीले भाँडा नमाझ, बरु अहिले भाउजू आएर माझ्छे भन्न सक्नु भएन? तपाईँ त खालि अरूको नजरमा मलाई नराम्रो गराउन मात्रै खोज्नुहुन्छ के?
ल, मैले तिमीलाई अरूको नजरमा त्यस्तो नराम्रो गराउन के खोजेँ र?
मलाई के थाहा त, अहिले तपाईँको बहिनीले यसरी बाहिर भाँडा माझेको बेलामा कोही बाहिरी मान्छे आएर देखेको भए के सोच्थे अनि के भन्थे मलाई थाहा छ तपाईँलाई?
छ्या, तिमी पनि मसित सानो सानो कुरामा न्यु नखोज न।
मैले न्यु खोजेको होइन बसन्ते, यसै त तपाईँको दाइले मलाई हुने नहुने आरोप लगाउनुहुन्छ। अझ बहिनीले भाँडा माझेको देख्नुभयो भने त बहिनीलाई नोकर बनायौ भन्न बेर लाउनुहुन्न।
ती पाजीहरूले भनेर हुन्छ र? तिमी र म एक अर्काको नजरमा राम्रो भयौँ भने सबै कुरा राम्रो हुँदै जान्छ, अरूले भनेर केही फरक पर्दैन।
फरक तपाईँलाई पर्दैन होला, तर म जस्तै बुहारी बनेर आउने हरेक नारीहरूलाई फरक पर्छ। किनकि म जस्तै हरेक बुहारीहरूले सोच्ने गर्छन् आफ्नो घरको इज्जत नफाल्न पाए हुन्थ्यो, अनि आफू संस्कारी राम्रो र असल छविको देखाउनु पाए हुन्थ्यो भनेर। तर यस्तै साना साना कुराले हामी बुहारीहरूको छविमा दाग लागेको हुन्छ बसन्ते। त्यसैले तपाईँलाई यस्ता कुरा सामान्य लागे पनि म र म जस्तै बुहारीहरूलाई असामान्य लाग्छ।
बुहारीले मात्र यस्ता कुरा ख्याल राख्ने होइन। अहिलेको जमाना भनेको पहिलाको जमानाभन्दा धेरै फरक भएको छ। पहिला पहिलाको जमानामा घरभित्रको काम अनि सकेसम्म बाहिरको काम पनि बुहारीले नै गर्नुपर्छ भन्ने एउटा चलन थियो। अनि बिहान चाँडै उठेर दैलो पोतो सबै सकाएर सासू ससुरा जेठाजु लोग्ने सबैलाई बिस्तारामै चिया लैदिनुपर्छ भन्ने एउटा चलन थियो। तर अहिले त्यस्तो छैन। हरेक घरमा बुहारीहरू त्यो घरको छोरी जस्तै बनेर बसेका छन् अनि छोरीले जस्तै सम्मान पाएका छन्। त्यसैले तिमीले पनि सकेसम्म सोच बदल्ने गर। आफ्नो सोच बदल्दै गयौ भने यो घरमा तिमी बुहारी बनेर होइन, यो घरको छोरी बनेर बस्न सक्छौ। त्यसैले त सुरुमा तिमीले सोच र आफ्नो विचारलाई बदल के।
तपाईँले मात्रै भनेर भएन के रे, हामी छोरी मान्छेहरूलाई आफ्नो घरको इज्जत राख्न कति गाह्रो हुन्छ।
हरेक घरका छोरी बुहारीलाई आफ्नो घरको इज्जत राख्न जति गाह्रो हुन्छ नि, त्यति गाह्रो छोरा मान्छेलाई पनि हुनुपर्छ। र छोरी मान्छेले जसरी घरको इज्जत जोगाएका हुन्छन्, छोरा मान्छेले पनि त्यसै गरी त्यो घरको इज्जत जोगाउनुपर्छ। यो सब हुन दुवैमा जरुरी छ। पहिला पहिला पो एउटा जमाना थियो र छोरी मान्छेले पढ्नुहुन्न, छोरालाई मात्रै पढाउनुपर्छ। छोरी मान्छे भनेको पराईको घरमा जाने जात हो। त्यसैले छोरीलाई हामीले माथि माथि पुर्यायौँ भने पराईको घर माथि माथि पुग्ने हो, आफ्नो घर त जहाँको तहीँ हुन्छ भन्ने एउटा पुरानो चलन थियो। त्यति मात्र होइन, पुरानो चलन अनुसार त लोग्ने मर्यो भने स्वास्नीलाई सती जानु पर्थ्यो।
जसरी लोग्ने चितामाथि जलेको छ नि, त्यसै गरी स्वास्नी पनि जिउँदै चितामाथि जलेर आफू खरानी बन्नु पर्थ्यो। तर अहिले यो सबै समयहरू बदलिँदै आयो, जमाना फेरिँदै आयो र यी सब कुराहरू हट्दै गए र अहिलेको जमाना भनेको कहाँदेखि कहाँ आइसक्यो। तिमीहरू छोरी मान्छे भनेको त त्यो जमाना पार गरेर यहाँसम्म आएका मान्छे हो। त्यसैले अब आफ्नो हक र अधिकार मात्र खोज्ने होइन तिमीहरूले। सकेसम्म तिमीहरूले आफ्नो सोच र विचार बदल्दै गयौ भने यो समाजले पनि तिमीहरूलाई पक्कै राम्रो सोच्नेछ अनि पक्कै राम्रो मान्नेछ।
हुन त हो नि, तर के गर्नु, अझै पनि यो समाजमा आफ्नो श्रीमान मरेपछि श्रीमतीहरू आफ्नो पुरै जिन्दगी सादा बनाएर बसेका हुन्छन्। हेर्नुहोस् त, श्रीमान मरेपछि श्रीमानकै नाउँमा आफ्नो पुरै जिन्दगी सेतै लुगा लगाएर बसेका हुन्छन्। तर त्यही ठाउँमा श्रीमती मऱ्यो भने त्यो श्रीमानले अर्को केटी बिहे गरेर भित्राउनतिर लाग्छ, त्यो पनि 45 दिन नपुग्दै। त्यसैले तपाईँले जमाना फेरियो भने पनि यो समाजमा हामी जस्ता छोरी मान्छेहरूलाई अझै पनि धेरै थिचोमिचो हुन्छ बसन्ते। अझै तपाईँलाई थाहा छ, लोग्ने मरिसकेपछि यो समाजले त्यो श्रीमतीलाई के उपनाम दिन्छ भनेर? लोग्ने मरिसकेपछि आफ्नो लोग्ने गुमाएर बसेकी ती नारीलाई यो समाजले राणीको उपनाम दिन्छ। अझै कतै कतै त बिहे भएको केही समयमा कुनै दुर्घटनामा परेर आफ्नो श्रीमानको मृत्यु भयो भने त्यो बुहारीलाई अलक्षिणी, तैँले बुढो टोकिस् भनेर उल्टो घरबाटै निकालिदिन्छन् रे। हेर्नुहोस् त, यो समाज अझै पनि यस्तो छ। त्यसैले हामी जस्तो छोरी मान्छेले घरको साना साना कुरामा पनि ख्याल राखेनौँ भने त घरको पुरै इज्जत जान्छ रे। त्यसैले खै मलाई त किन हो किन बिहेपछि यस्ता कुरामा निकै डर लाग्छ।
भयो, अब तिमीले यो समाजसित केही पनि डर मान्नु पर्दैन। परिवर्तन भनेको सुरुमा आफ्नो घरबाट सुरु गर्ने हो, त्यसपछि बिस्तारै बिस्तारै समाज पनि परिवर्तन हुँदै जान्छ। समाज परिवर्तन भइसकेपछि त पुरै देश परिवर्तन हुन्छ नि। त्यसैले अबदेखि मैले घरमा केही गल्ती गर्दाखेरि यो घरको इज्जतमाथि दाग लाग्छ कि भनेर तिमीले केही पनि सोच्नु पर्दैन। तिमी सकेसम्म आफू राम्रो मान्छे बन्ने कोसिस गर, त्यसपछि सबैको अगाडि तिमी राम्रो हुँदै जान्छौ र यो समाजले पनि राम्रो मान्छ र यो तिम्रो गुण सबै समाजभरि फैलिँदै जान्छ। र तिमीले यति गर्दा गर्दै पनि तिमीमाथि कसैले औँला उठायो भने तिम्रो साथमा म छु।
ल ल, बहिनीले भाँडा माझेर सक्नुभयो होला, आउनुहोस् बाहिर जाऊँ।
हुन्छ, तिमी जाँदै गर। बहिनीले त मलाई माथि गएर बिस्तारा मिलाउनुहोस् दाइ भनेर पठाएकी थिइन्। बल्ल बल्ल यहाँको बिस्तारा त मिलाएर भ्याएँ, अब उतापट्टिको बिस्तारा पनि मिलाउन बाँकी छ, त्यो पनि मिलाएर आउँछु।
हस्।
कता हिँड्यौ मधु?
ज्ञानुलाई त तैँले कतै देखेनस् नि?
ए बल्ल तिमीलाई ज्ञानुको याद आयो होइन?
फेरि मसँग न्यु नखोज है। हुन त अब कति दिन पो न्यु खोज्लास् र। अब बिस्तारै देश छोडेर परदेश जाँदैछु, त्यसपछि त तेरो यहाँ न्यु खोज्ने मान्छे पनि कोही हुँदैन।
त्यस्तो लाग्छ भने कहिलेकाहीँ फोन गरे भइगयो त, अनि फोनमै झगडा गरौँला मैले।
कस्ता कस्ता कहाँ गए मुसाको छोरा दरबारमा। तैँले आफूले आफूलाई के सोचेको छस् भन त? यो संसारकै सबैभन्दा राम्रो मान्छे मै हुँ जस्तो लाग्छ तँलाई?
तिम्रो लागि त म त्यस्तो मान्छे नहुम्ला, तर अरूको लागि त साँच्चै म राम्रो मान्छे हुँ।
ठिक छ, अब तँसित धेरै कुरा गरेर केही फाइदा छैन मलाई। बरु यति भन, ज्ञानुलाई कतै देखेको थिइस् कि थिइनस्?
ज्ञानुलाई खोजेर तिम्रो घरमा ल्याएर तिमी बाँचुन्जेल नोकर्नी बनाएर राख्ने त होला नि, होइन?
चुप! तैँले कुन एङ्गलबाट मैले ज्ञानुलाई नोकर्नी बनाउन लागेको देखिस् भन त?
अनि के त, आजसम्म तिमीसँग बसेर तिम्रो सेवा गरेर ज्ञानुले के पाइन्? कि तलब दिएकी थियौ र? हेर त, हिजो तिमीसँगै बस्ने ज्ञानु आज रुँदै हिँड्नु परेन?
अनि मैले रुँदै हिँड्न भनेकी उम्र?
त्यो त तिमीहरूलाई थाहा होला, तर यसरी ज्ञानुलाई अल्पत्र पारेर छोड्दा तिमीहरूलाई ठुलो पाप लाग्छ। त्यसैले तिमी जर्मन जानुभन्दा पहिला ज्ञानुको बारेमा पनि सोच, नत्र तिमी ठुलो पापिनी हुनेछौ। अघि नै मैले बाटोमा ज्ञानुलाई रुँदै हिँडेको अवस्थामा भेटेको थिएँ। मैले सम्झाउने कोसिस त गरेँ, तर खै अहिले कता गइन् कुन्नी?
कहाँ जान्छु भनेर यिनी थिइन् र?
बिचरीको कहीँ जाने ठाउँ भए पो यहाँ जान्छु भनेर हिँड्थिन् त। तिम्रो कारणले बेवारिसे हुन थालिन्। बिचरीको गएर बस्ने ठाउँ पनि कहाँ छ र?
तँलाई यो सब कुरा ज्ञानुले भनेकी हुन् कि त आफैले बनाएर भनेको छस् मसित?
यति बेला तिमीसँग यो कुरा बनाएर बोलेको भए पनि अहिले म ज्ञानुको मन बनेर बोलिरहेको छु। यदि तिमीले अलिकति पाप र धर्म छुट्याउन सक्छौ भने यो कुरालाई पनि ख्याल गर्ने गर।
भयो, धेरै नकरा, तँसित बोलेर सक्दिनँ मैले।
मसँग कुरा मात्र होइन मधु, पङ्गा लिन पनि सक्दिनौ। एक दिन तिमी रुखको टुप्पामा पुनिछौ र तल झर्न सक्ने छैनौ। त्यसपछि भैमा पछारिँदा बल्ल थाहा पाउनेछौ इन्द्रे भन्ने मान्छे को हो र यसले नबुझिने तरिकाले मसँग बदला लियो भन्ने कुरा। त्यही दिनको प्रतीक्षा गर मधु, मलाई धोका दिएको बदला त एक दिन म किस्ता किस्ता गरेर लिएरै छाड्छु।
के गर्दै हुनुहुन्छ? आउनुहोस् घरतिर जाऊँ।
के गर्नु नि, बारी जोत्ने बेला भयो, अलिअलि यो झार उखेलेर भैँसीलाई दिन पाए राम्रै दुध दिन्थ्यो कि भनेर यो झार उखेल्दैछु। अनि तिमी यतिन्जेलसम्म कहाँ गएकी थियौ र?
कतै होइन, खाली घरमा बस्न दिक्क लागेर यसो गाउँतिर गएको थिएँ। जाँदै गर्दा तपाईँको बहिनीले घाँस काटेको देखेर एकछिन उनीसित यसो गफ गरेर फर्किहालेको।
ए भनेपछि अब तिनीहरूले बहिनीलाई पो घाँस कटाउन थालेछन्।
छ्या, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के? बहिनी आफैलाई घाँस काट्न मन लागेर घाँस काटेकी हुन् रे क्या। बिचरी उता घरमा हुँदा काम गरिराखेको बानी, अनि काम गर्ने मान्छेलाई यत्तिकै बस्न कहाँ मन लाग्छ त?
ल ल, अनि के भन्थे त बहिनीले?
के भन्नु नि, उनको भनाइ अनुसार त तपाईँको आमालाई जति कर गरे पनि यता आउनुहुन्न होला।
त्यो कुरा त मलाई पहिला नै थाहा थियो। एकपटक यो ठाउँबाट छोडपत्र गरेर हिँडेको मान्छे फेरि यो ठाउँमा फर्केर किन आउँथे र?
कुन्नी त तपाईँको शिशिर त हामीलाई केही खबरै नगरिकन आमालाई ल्याउँछु भनेर गएको छ त।
हाँ छोड्दे यो कुरा, बरु जा घरतिर।
ज्ञानु, तिमी कहाँ गएकी थियौ?
म त घरमा बस्दा बस्दा दिक्क लागेर यत्तिकै बाहिरतिर एकछिन फ्रेस भएर आउँ भनेर हिँडेकी थिएँ।
तिमी झुट बोल्दैछौ। तिमीलाई म जर्मन जाने कुराले दुःख लागेको होला होइन?
छ्या, तिमीले यस्तो के भनेकी के? तिमी त आफ्नो भविष्य बनाउन बाहिर जाँदैछौ, यो कुरामा म किन दुखी हुने हो र? म त धेरै खुसी छु।
अघि नै बाटोमा हिँड्दै किन रोएकी त?
म यो कुराले रोएकी होइन मधु, म त आफ्नै जिन्दगी देखेर रोएकी हुँ। हुन त आजसम्म तिमी र म एउटै कोखबाट जन्मेका दिदीबहिनी जस्तै गरेर बस्यौँ। अब तिम्रो र मेरो साथ छुट्दैछ भने यो कुरामा कता कता दुःख लाग्नु स्वाभाविक नै हो। तर दुःखभन्दा बढी मलाई खुसी पनि लागेको छ।
खुसी चाहिँ के कुराले नि?
के कुराले भनौँ, अब मेरो साथी आफ्नो भविष्य बनाउन परदेश जाँदैछ। उसले उता गएपछि आफ्नो बारेमा सोच्ने फुर्सद पाउनेछ, अनि उसको जिन्दगी राम्रो हुनेछ, अनि उसले प्रगति गर्नेछ भनेर।
तिमीले आफ्नो बारेमा भन्दा अरूको बारेमा कति सोध्छौ है ज्ञानु? तिमीलाई एक न एक दिन भगवानले पक्कै साथ दिनेछन्। त्यसपछि तिम्रो सधैँ प्रगति हुनेछ। म यही दिनको प्रतीक्षामा छु, जुन कि तिम्रो प्रगति भएको, तिमी खुसी भएको देख्ने। तर अबदेखि यस्तो एकान्तमा आएर मायामा धोका खाएको मान्छे जसरी रुने होइन नि फेरि।
हस् के हस्, जाम हिँड, घरमा गएर तिमीसित एउटा सल्लाह गर्नु छ मैले।
किन यहीँ बसेर सल्लाह गर्न मिल्दैन र?
मिल्न त मिल्छ, तर हिँड, घरमै गएर कुरा गरौँला।
ह्या, कस्तो होला के, यहीँ भन न।
घरमै गएर भन्छु कि आऊ।
भाँडा माझेर सकियो त नानी?
अँ सकियो भाउजू। अनि बसन्ते दाइले अझै बिस्तारा मिलाएर सक्नु भएन?
सक्दै हुनुहुन्छ, सायद यति बेलासम्म अघि नै सक्नुहुन्थ्यो, म गएर भुलाएँ।
आज त तपाईँ निकै खुसी हुनुभएको छ त, किन भाउजू?
बिहेपछि आफ्नो श्रीमानले श्रीमतीलाई बुझ्न सक्यो भनेर अनि खुसी भएर बोल्यो भने म मात्र होइन, भर्खर भर्खर बिहे गरेर आएका श्रीमतीहरू सबै खुसी हुन्छन्।
भनेपछि तपाईँले आज बसन्ते दाइले खुसी बनाउनु भएछ। तपाईँले सधैँ यस्तै खुसी देख्न चाहन्छु भाउजू। र तपाईँहरूबाट अझै अर्को कुरा पनि चाहन्छु मैले, के भनौँ?
भन्नुहोस् न।
जुगौँ जुगसम्म मेरो दाइ र भाउजूको जोडी अटल र अमर रहोस्। अनि छिट्टै दाइ भाउजूले मलाई लव र कुश जस्तै भदै भदै नै दिनुपर्छ। मैले अब यति चाहन्छु तपाईँहरूबाट।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। बिहे भएको एक वर्ष नि भएको छैन, अब तपाईँलाई चाहियो भन्ने बित्तिकै लव र कुश जस्तै भदाभदिनी कहाँबाट दिनु त?
मैले एक न एक दिन लव र कुश जस्तो भदै भदै त पक्कै पाउँछु, तर मेरो दाइ भाउजूलाई पनि सधैँ यस्तै खुसी देख्न चाहन्छु।
तपाईँले हामी कति खुसी भएको देख्न चाहनुहुन्छ है। सायद हरेक भाउजूहरूको भाग्यमा हजुर जस्तो बुझ्ने नन्द कहाँ लेखेको होला र। मैले सुनेकी थिएँ कुनै घरको नन्दले आफ्नो भाउजूलाई बुझ्न सकेनन् भने अनि श्रीमानले पनि श्रीमतीको कुरै सुन्दैनन् रे। अनि बहिनीको कुरा सुनेर सधैँ श्रीमानले श्रीमतीलाई गाली गर्छन् रे। तर हाम्रो घरमा मैले सुनेको भन्दा धेरै फरक छ। सबै घरमा यस्तै हुने हो भनेर मैले जस्तै नन्दहरूले पनि पाउने हो भने सायद बिहे गरेर गएका नारीहरूलाई कहिल्यै रुनु पर्थेन होला।
त्यही त, तर हरेक घरका नन्दले भाउजूलाई किन बुझ्न जरुरी हुन्छ तपाईँलाई थाहा छ?
भन्नुहोस् न किन?
किनकि त्यो घरको नन्द पनि कुनै दिन कसैको घरमा भाउजू बनेर जानुपर्छ। अनि उनीहरूलाई पनि लाग्छ त्यो घरका मान्छेले बुझुन्, साथ देऊन्, अनि नन्दहरू नन्द जस्तो होइन साथी जस्तो बनुन्, अनि आफ्नो मनको कुराहरू त्यही साथीसित पोख्न पाऊँ भनेर, र आफ्नो श्रीमानसित भन्न नसकेका कुराहरू त्यही साथी जस्तो नन्दसित भन्न पाऊँ जस्तो सबै भाउजूलाई लाग्छ भने त्यो घरको नन्दलाई पनि पछि पराई घर गएपछि त्यस्तै लाग्छ होला नि। पृथ्वी गोलो छ, त्यसैले सबै कुरा बिस्तारै घुमिफिरी आफैतिर आउँछ भन्ने कुरा सबैले बुझ्न जरुरी छ के। त्यसैले हरेक घरका नन्दहरूले यो कुरा बुझ्नै पर्छ भाउजू।
त्यही त, तर यसरी बुझ्ने मान्छे यो संसारमा कम मात्रै हुन्छन् नानी। भयो, अब यस्ता कुरा नगरौँ, बरु हजुर र म बारीतिर जाम अनि हजुरको दाइलाई खाना पकाउन लाम, हुन्न र?
हुन्छ नि त, दाइलाई बाहिर बोलाउनुहोस् न, अनि म भन्छु दाइसित।
भयो भो, मान्नुहुन्न होला।
किन नमान्ने हो र?
छोरा मान्छेले भनेको बाहिरको काम गर्ने हो अनि हामी छोरी बुहारीले घरभित्रको काम गर्ने हो भनेर यो समाजले नियम राखेको छ नि त।
सधैँ छोरी मान्छेले मात्र चुलो चौको गर्ने होइन भाउजू, कहिलेकाहीँ त छोरा मान्छेले पनि त्यसको अनुभव लिनुपर्छ। घरभित्र कति काम हुन्छ भनेर बाहिर बाहिर काम गर्नेहरूलाई कहाँ थाहा हुन्छ, अनि उनीहरूले कहाँ बुझेका हुन्छन् त घरभित्रको कामको बारेमा। त्यसैले त्यो बुझ्नको लागि उनीहरूलाई पनि घरको काम लगाउनु पर्छ के। त्यसैले एकैछिन पर्ख्नुहोस् है, म दाइलाई हामी बारीतिर गयौँ, तपाईँ खाना पकाउनु भनेर आउँछु।
हस्।
दाइ, के गर्दै हुनुहुन्छ अहिलेसम्म?
सबै बिस्ताराहरू मिलाएर सकिसकेँ। अनि यसो घरको सबै झ्याल ढोकाहरू खोलेर राखिदिन पाए यसो घरभित्र हावा पनि छिर्थ्यो कि भनेर नि। अनि हेर न, यो दराजभित्र कति सामानहरू नमिलाएर राखेको भइसके, त्यही भएर मिलाउँदै थिएँ।
भयो, अब यो काम छोड्नुहोस्, बरु आज तपाईँले खाना पकाउनुहोस्, भाउजू र म बारीतिर जान्छौँ।
म त एकपटक मधुलाई भेटेर आम कि भनेको।
त्यसो भने छिटो छिटो खाना पकाएर जानुहोस् न त, म भाउजूलाई बारीतिर भुलाउँदै गर्छु।
अनि रितालाई के भन्छौ त?
भाउजूलाई मैले जे भनेर भए पनि कुरा मिलाउँछु के, बरु तपाईँ छिटो छिटो खाना पकाएर गइहाल्नुहोस्, अनि फेरि चाँडै आउनु होला नि।
हस्, त्यसो हो भने तिमीहरू जाऊ न त बारीतिर।
हस्, अनि उता जानुभयो भने छिट्टै आउनुपर्छ नि तपाईँ।
सहरिया